नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल वैशाख महिनाको 11 गते आइतबार, नलनाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्षको अष्टमी तिथि। अष्टमी तिथि 7:45 सम्म उपरान्त नवमी तिथि। चन्द्रमा मकर राशिमा। इस्वी सम्वत 2022 अप्रेल महिनाको 24 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:33 र सूर्यास्त साँझ 18:33। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। लुम्बिनीमा 2566औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस भव्यताका साथ मनाउने तयारी। कोरोना भाइरस संक्रमणको उच्च जोखिमका कारण विगत 2 वर्षदेखि स्थगित हुँदै आएको बुद्ध जयन्ती तथा लुम्बिनी दिवस यसपटक विभिन्न कार्यक्रम गरी भव्यताका साथ मनाइने लुम्बिनी विकास कोषको भनाई। जेठ 2 गते लुम्बिनीमा आयोजना हुने मूल समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई निमन्त्रणा गर्ने कार्यक्रम। बुद्ध जयन्ती तथा लुम्बिनी दिवस मनाउन विकास कोषद्वारा 1 करोड रुपैयाँ बजेट व्यवस्थापन। प्रदेश 1 को पहाडी जिल्ला पाँचथरको मिक्लाजुङ गाउँपालिकामा देशकै ठुलो र पहिलो पित्तल धातुको बुद्ध मूर्ति सहितको पार्क स्थापना। जडीबुटे सामुदायिक वन क्षेत्रमा 38 फिट अग्लो पित्तल धातुको बुद्धको मूर्ति सहितको पार्क सञ्चालनमा आएपछि पर्यटन व्यवसायले ठूलो फड्को मार्ने स्थानीयको आशा। वसन्त ऋतुको आगमनसँगै रसुवाका उच्च भागमा आन्तरिक एवं बाह्य पर्यटकको चहल पहल बढ्दै कोभिड संक्रमणको समस्या शून्यमा झरेसँगै दैनिक 10-15 जनाबाट सुरु भएको पर्यटक आगमन पछिल्लो समय स्वदेशी तथा विदेशी ह्वात्तै बढेपछि यस क्षेत्रका पर्यटन व्यवसायी उत्साहित। बेसारको प्रयोगबाट मुटु सम्बन्धी समस्या, पाचन प्रणालीको समस्या, डायबिटिज, डिप्रेसन, अल्जाइमर जस्ता रोगबाट बच्न सकिने तथ्य सार्वजनिक। बेसारको नियमित सेवनले शरीरमा बिस्तारै सकारात्मक पार्नुका साथै शरीरलाई स्वस्थ राख्ने तथा पुराना रोगबाट बचाउन सक्ने अध्ययन प्रतिवेदनमा उल्लेख। अब समाचार विस्तारमा। लुम्बिनीमा 2566औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस भव्यताका साथ मनाउने तयारी गरिएको छ। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन भगवान विष्णुको नौ अवतारका रूपमा सिद्धार्थ गौतमप्रति श्रद्धा व्यक्त गरी बुद्ध जयन्ती मनाउने गरिएको छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिमका कारण विगत 2 वर्षदेखि स्थगित हुँदै आएको बुद्ध जयन्ती तथा लुम्बिनी दिवस यसपटक विभिन्न कार्यक्रम गरी भव्यताका साथ मनाउने भएको लुम्बिनी विकास कोषले जनाएको छ। संसारमा दुःख छ र दुःख हटाउन सके निर्वाण वा शान्ति प्राप्त हुन्छ भन्ने ज्ञानका प्रवर्तक गौतम बुद्धको जन्म जयन्ती बुद्ध पूर्णिमा वा वैशाख पूर्णिमाका दिन विश्वभर मनाइन्छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीहरूले त्रिसंयोग दिवसका नामले महत्त्वपूर्ण दिनका रूपमा लिने गरेका छन्। यसपटक बुद्ध जयन्तीका अवसरमा बुद्ध जन्मस्थल तथा देवदह र कपिलवस्तुको तिलौराकोटमा 3 दिनसम्म विशेष कार्यक्रम गरिने लुम्बिनी विकास कोषका कोषाध्यक्ष तथा प्रचार प्रसार उपसमितिका संयोजक ढुण्डी राज भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार बुद्ध जयन्ती तथा लुम्बिनी दिवसका अवसरमा ज्येष्ठ 1 गते गौतम बुद्धको मावली, देवदह तथा अष्टधातु राखिएको स्थल नवलपरासीको रामग्राममा विशेष कार्यक्रम गरिनेछ। जेठ 2 गते बुद्ध जयन्ती समारोह लुम्बिनीमा आयोजना हुनेछ। लुम्बिनीमा आयोजना हुने मूल समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई निमन्त्रणा गर्ने कार्यक्रम छ। जेठ 3 गते बुद्धले 29 वर्ष बिताएको पवित्र स्थल कपिलवस्तुको तिलौराकोटमा रथयात्रा गर्ने कार्यक्रम छ। बुद्ध जयन्ती तथा लुम्बिनी दिवस मनाउन विकास कोषले 1 करोड रुपैयाँ बजेट व्यवस्थापन गरेको संयोजक भट्टराईले बताउनु भएको छ। बुद्ध जयन्ती तथा लुम्बिनी दिवस मनाउनका लागि विभिन्न उपसमिति बनाएर तयारी थालिएको विकास कोषका सदस्य सचिव सानो राजा शाक्यले बताउनु भएको छ। कोरोना महामारीका कारण 2 वर्षसम्म बुद्ध जयन्ती मनाउन नपाएकाले यसपटकको कार्यक्रम विशेष हुने उहाँको भनाइ छ। बौद्ध ग्रन्थका अनुसार इस्वी पूर्व 623 को वैशाख पूर्णिमाको दिन कपिलवस्तुका राजा शुद्धोदनकी रानी मायादेवी आफ्नो माइती देवदह जाने क्रममा लुम्बिनी उद्यान आइपुगेपछि सिद्धार्थ गौतमको जन्म भएको थियो। लुम्बिनी उद्यानमा गौतम बुद्धको जन्म भएपछि माइती जान हिँडेकी मायादेवीलाई शाक्य र कोलीय वंशका भद्रभलादमीको उपस्थितिमा लावा लस्कर बाजा गाजा र खुसियाली सहित लुम्बिनीबाट तिलौराकोट फर्काइएको थियो। बालक सिद्धार्थलाई रथयात्रा सहित कपिलवस्तु फर्काइएको सोही दिनको सम्झनामा लुम्बिनी विकास कोषले बुद्ध जयन्तीको अर्को दिन लुम्बिनीदेखि तिलौराकोटसम्मको रथयात्रा कार्यक्रम गर्दै आएको छ। राजा शुद्धोदन र रानी मायादेवीको सुपुत्रका रूपमा वैशाख शुक्ल पूर्णिमाका दिन रूपन्देहीको लुम्बिनीमा जन्मिनुभएका सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा घरबार त्यागेर ज्ञानको खोजीमा लाग्नु भएको थियो। 6 वर्ष ध्यानपछि 35 वर्षको उमेरमा भारतको बोधगयामा वैशाख शुक्ल पूर्णिमाका दिन बुद्धत्व प्राप्तपछि भगवान बुद्धका रूपमा उहाँले विश्व प्रसिद्धि पाउनु भएको थियो। 36 वर्षको उमेरमा सारनाथमा उहाँले पहिलोपटक 5 शिष्यलाई प्रवचन दिनुभएको थियो, जसलाई धर्म चक्र प्रवर्तन पनि भनिन्छ। बुद्धले चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद र पञ्चशीलको उपदेश दिनुभएको छ। चार आर्य सत्यमा संसार दुःखमय छ, दुःखको कारण छ, दुःखको नाश सम्भव छ र दुःख नाशका उपायबारे बुद्ध दर्शनमा व्याख्या गरिएको छ। आर्य अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि पर्दछन्। बौद्ध दर्शनको आधारशिला प्रतीत्य समुत्पाद हो। हेतु फलवादका अनुसार कुनै पनि कार्य हुनका लागि कारण चाहिन्छ। यस सिद्धान्त अनुरूप नै मानिसको जन्म मरणको चक्र चलिरहन्छन्, जसलाई प्रतीत्य समुत्पाद चक्र भनिन्छ। यस चक्रमा अविद्या, अज्ञानता, संस्कार, विज्ञान, चेतना, नामरूप, मन र शरीर, षडायतन, स्पर्श, वेदना, तृष्णा, उपादान, भव, अस्तित्व, जाति, जन्म र जरामरण पर्दछन्। यी कडीहरू मिलेर बनेको चक्र चलिरहँदासम्म मानव जीवनले दुःखबाट मुक्ति पाउन सक्दैन। दुःख मुक्तिका लागि यस चक्रलाई रोक्नु नै जरुरी हुन्छ। यस्तै बौद्ध दर्शन अनीश्वरवाद, अनात्मवाद र क्षणिकवाद गरी मुख्य तीन सिद्धान्तमा आधारित रहेको मानिन्छ। बुद्धले दिनुभएका उपदेशहरूलाई सुत्त पिटक, विनय पिटक र अभिधम्म पिटक गरी तीन ग्रन्थमा विभाजन गरिएको छ। सुत्त पिटक बौद्ध भिक्षुहरूको पहिलो सङ्गीति सम्मेलनबाट बुद्धको निर्वाण कालमा नै बुद्धका शिष्य भिक्षु आनन्दद्वारा तयार गरिएको यस पिटकमा बुद्धका उपदेशहरू रहेका छन्। विनय पिटकमा भिक्षु भिक्षुणीहरूका लागि बनाइएका नियम छन् भने अभिधम्म पिटकमा दार्शनिक विचारहरूको सङ्ग्रह राखिएको छ। यसैगरी पञ्चशीलमा चोरी नगर्नु, झुटो नबोल्नु, यौन व्यभिचार नगर्नु, मद्यपान नगर्नु र हिंसा नगर्नु रहेका छन्। मानव समुदायका लागि आवश्यक यी उपदेश दिएकैले बुद्धलाई एसियाका तारा उपाधिले पनि सम्मान प्रकट गरिन्छ। बुद्धले ध्यान र चिन्तनद्वारा निष्कर्ष निकाली प्रतिपादन गर्नुभएको धर्म दर्शनका बारेमा विभिन्न स्थानमा उपदेश दिएर 45 वर्ष बिताउनु भएको थियो। बुद्धले 50 वर्षको उमेरमा भारतको कुशीनगरमा महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवानको नौ अवतार मान्दछन्। यसै कारण वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउने गरेका छन्। नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गरेका छन्। विक्रमसम्म 2008 साल ज्येष्ठ 8 गते बुद्ध जयन्तीका दिनदेखि यस पर्वका अवसरमा देशभर सार्वजनिक बिदा दिन थालिएको हो। विक्रमसम्म 2012 फागुन 7 गते लुम्बिनीमा बुद्ध जयन्तीका दिन हत्या हिंसामाथि प्रतिबन्धको घोषणा गरिएको थियो। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म जयन्तीका दिन संयुक्त राष्ट्र सङ्घीय प्रणालीमा पनि सन् 2002 देखि सार्वजनिक बिदा दिँदै आइएको छ। संसारभरिका बौद्ध मार्गी लगायत शान्तिप्रेमी सबै मानिसबीच विश्व शान्तिको मुहानका रूपमा प्रसिद्ध लुम्बिनी सन् 1997 देखि विश्व सम्पदा सूचीमा समेत सूचीकृत गरिएको थियो। हरेक वर्ष संसारभरबाट लाखौंको तीर्थालु पर्यटक तथा अध्येता लुम्बिनीको भ्रमण गर्ने गरेका छन्। त्यसबाहेक बुद्धले 29 वर्ष बिताएको तिलोरा कोट दरबार क्षेत्रमा पनि पर्यटकको संख्या बढ्न थालेको छ। पटक पटक भएका उत्खनन र खोज अनुसन्धानबाट तिलोरा कोट नै राजा शुद्धोदनको दरबार भएको प्रमाणित भएपछि विकास कोष र नेपाल सरकारले तिलोरा कोटलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सिफारिस गरेको छ। अब छिट्टै तिलोरा कोट दरबार क्षेत्र पनि विश्व सम्पदा सूचीमा सूचीकृत हुने अपेक्षा गरिएको लुम्बिनी विकास कोषका प्रमुख सूचना अधिकृत हरिध्वज राईले बताउनु भएको छ। हरेक पूर्णिमामा मायादेवी मन्दिर परिसरमा दीप प्रज्वलन गर्ने प्रचलन छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण पूर्णिमा तिथिमा परेका कारण यो दिन विशेष रूपमा पूजा अर्चना गर्ने र दीप प्रज्वलन गर्ने गरिन्छ। भिक्षु, गुरुआमा, उपासक र उपासिकाले हरेक महिनामा पर्ने पूर्णिमामा मायादेवी मन्दिरमा आएर दीप प्रज्वलन गरी बुद्धको सम्झना गरी विश्वशान्तिको कामना गर्ने गरेका छन्। प्रदेश 1 को पहाडी जिल्ला पाँचथरको मिक्लाजुङ गाउँपालिकामा देशकै ठूलो र पहिलो पित्तल धातुको बुद्धको मूर्ति सहितको पार्क स्थापना गरिएको छ। मिक्लाजुङ गाउँपालिका 4 स्थित जडीबुटे सामुदायिक वन क्षेत्रमा 38 फिट अग्लो पित्तल धातुको बुद्धको मूर्ति सहितको पार्क सञ्चालनमा आएपछि पर्यटन व्यवसायले ठूलो पहडको मार्ने स्थानीयले आशा लिएका छन्। त्यसैले बाह्रै महिना चिसो हावापानी भएको मिक्लाजुङ गाउँपालिकाको मुकाम तथा ऐतिहासिक रवि बजारमा धमाधम स्तरीय होटलहरू निर्माण भइरहेका छन्। बुद्ध मूर्ति निर्माणसँगै पालिकाले त्यहाँको सडक कालोपत्रे गरेर सहज यातायातको लागि मार्ग प्रशस्त गरिसकेको छ। बजारमा ठूला र पक्की घरहरू निर्माण हुने क्रम पनि तीव्रताका साथ अघि बढेको छ। गाउँपालिकाका प्रमुख अमरराज मखिम र स्थानीयको परिकल्पनामा 17 टन तौल भएको पित्तल धातुको 38 फिट अग्लो भगवान बुद्धको मूर्ति लगभग निर्माण भइसकेको छ। करिब 3.5 करोड रुपैयाँ लागतमा बनाइएको उक्त मूर्ति चर्चित कलाकार नवीन सुवेदीको नेतृत्वमा एक वर्षदेखि निर्माण भएको हो। कलाकार सुवेदीका अनुसार उहाँको नेतृत्वमा 14 जना कालीगढ निरन्तर खटेका छन्। देशकै ठूलो र पहिलो पित्तल धातुको बुद्ध मूर्ति निर्माण गरिरहेका कलाकारहरूले बुद्ध पार्कको उद्घाटन राष्ट्रिय व्यक्तित्वबाट होस् भन्ने चाहना राखेका छन्। आफूहरूले रोजगारीका लागि नभई देशको नाम राख्नको निमित्त कठिन मेहनत गरेकाले राष्ट्रिय व्यक्तित्वबाट पार्कको उद्घाटन भएमा सफलताको अनुभूति हुने सुवेदी बताउनुहुन्छ। आफूहरूले पैसा कमाउन मेहनत गरेका नभई निर्माण भएको बुद्ध पार्क राष्ट्रको गर्विलो सम्पत्तिका रूपमा रहोस् भन्ने मात्र चाहना राखेको उहाँहरूको भनाइ छ। झापाको दमकदेखि 50 किलोमिटर उत्तरमा पर्ने ऐतिहासिक रवि बजारबाट करिब 5 किलोमिटर उत्तरको लेकाली क्षेत्रमा नवनिर्मित बुद्ध पार्क स्थित छ। मिक्लाजुङ बजारमै किराँत धर्मगुरु फाल्गुनन्द पार्क पनि रहेको छ। इलामको कन्याम जस्तै हावापानी र प्राकृतिक सौन्दर्यले भरिपूर्ण सेन्छेहाडा चिया बगान पनि उक्त क्षेत्रमा पर्दछ। बुद्ध पार्क नजिकै ऐतिहासिक धार्मिक स्थल बेहुली ढुङ्गो र सुन्दर मिक्लाजुङ पोखरी र याराङ छाँगा पनि छ। साथै यहाँ आधुनिक नमुना कृषि फार्म पनि सञ्चालनमा आइसकेको छ। पालिकाले बाढी पहिरो प्रकोपका बेला पीडितलाई सोझै उद्धार गर्न छतमा हेलिकप्टर अवतरण गराउन मिल्ने सुविधा सहितको प्रशासनिक भवन पनि निर्माण गरिसकेको छ। सडक स्तरोन्नतिपछि मिक्लाजुङ पर्यटकहरूका लागि नयाँ आकर्षक गन्तव्य बन्नेमा आशावादी देखिन्छन् स्थानीय होटल व्यवसायीहरू। पाँचथरको विकास पर्यटनमा क्षेत्र मुख्य सम्भावनाको क्षेत्र भएकोले सडक कालोपत्रे भएपछि दैनिक 100 बढी पर्यटक आउने विश्वास लिएको उनीहरूको भनाइ छ। तर झापाको दमकबाट पहाडी जिल्ला पाँचथरको रबीसम्म जाने सडक स्तरोन्नतिका लागि सङ्घीय सरकारबाट ठेक्का लागिसकेको छ। 2 वर्षभित्र कालोपत्रे सम्पन्न गर्ने गरी ठेक्का लागेको भए पनि निर्माण कार्य सुस्त छ। त्यसैले यहाँका स्थानीय र सरोकारवालाहरू समयमै सडक काम सम्पन्न हुनेमा ढुक्क छैनन्। सडक निर्माणको कार्यलाई तीव्र पारिनुपर्ने र प्रदेश सरकारले पनि गौरवको आयोजनाभित्र राखेर प्राथमिकतामा दिनुपर्ने उहाँहरूको भनाइ छ। जीर्ण सडक भएको सो क्षेत्रमा 15 वर्षदेखि पुराना जीपहरू मात्र सञ्चालनमा रहेको चालकको भनाइ छ।
वसन्त ऋतुको आगमनसँगै रसुवाका उच्च भागमा आन्तरिक एवं बाह्य पर्यटकको चहल पहल बढ्दै गएको छ। कोभिड संक्रमणको समस्या शून्यमा झरेसँगै दैनिक 10-15 जनाबाट सुरु भएको पर्यटक आगमन पछिल्लो समय स्वदेशी तथा विदेशी ह्वात्तै बढेपछि यहाँका पर्यटक व्यवसाय उत्साहित भएका हुन्। लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईका अनुसार रसुवाको उच्च भागमा अवस्थित लाङटाङ तथा पवित्र तीर्थ गोसाईकुण्डको भ्रमणका लागि दैनिक रूपमा आन्तरिक 100 र बाह्य 22-23 जना पर्यटकको आगमन भइरहेको छ। आन्तरिक पर्यटक बढी मात्रामा पवित्र तीर्थ गोसाईकुण्डतर्फ र विदेशी पर्यटक भने लाङटाङतर्फ केन्द्रित हुने गरेको निकुञ्ज कार्यालयले जनाएको छ। पर्यटकको आगमन वृद्धि भएसँगै पर्यटन क्षेत्रका होटल तथा लजको थप व्यवस्थापकीय कार्य भइसकेको जानकारी दिँदै पर्यटकीय होटल व्यवस्थापन समितिका जिल्ला अध्यक्ष निशान उपनामका रामशरण गजुरेलले धार्मिक तथा पर्यटकीय पदमार्गमा खाना बस्न कुनै समस्या नपर्ने भएकाले यात्रा गर्न आग्रह गर्नुभएको छ। सुनसान रहेको हिमाली पर्यटकीय क्षेत्रमा पर्यटकको ओहोर दोहोर हुन थालेपछि गोसाईकुण्ड धार्मिक मार्गको रौनकता बढेको चन्दनबारीका होटल व्यवसायी बताउँछन्। पाहुनाको आगमन निरन्तर रूपमा बढ्न थालेपछि क्रमिक रूपले पर्यटन पेसाबाट आर्थिक सुधार हुँदै जाने आशा पलाएको होटल व्यवसायीको भनाइ छ। पैदल मार्गको अलावा हवाई मार्गबाट समेत गोसाईकुण्ड जाने यात्रुको आकर्षण समेत बढ्दै गएको छ। यस्तै हेलिकप्टर सञ्चालन कम्पनीले गोसाईकुण्ड यात्रु ओसार पसार गराउन उडानलाई प्राथमिकता दिएका छन्। पैदल मार्गको उकालो हिँड्न नसक्ने ज्येष्ठ नागरिकलाई हेलिकप्टर सुविधाले तीर्थ जान सहज बनाएको स्थानीय पुरोहित टङ्कप्रसाद ढकाल बताउनुहुन्छ। धार्मिक मान्यता अनुरूप जिन्दगीमा एकपटक भए पनि पुग्नै पर्ने तीर्थ भएका कारण पैदल मार्ग वा हवाई मार्ग जुन रूपमा सहज हुन्छ एकपटक गोसाईकुण्ड पुग्न समस्त भक्तजनहरूलाई अनुरोध गरिएको पुरोहित ढकाल बताउनुहुन्छ। गोसाईकुण्डको दर्शनार्थ Simrik Dynasty, Altitude, Fishtail, Kailash, Manang, Heli Mountain, Prabhu, Heli Everest समेतका हेलिकप्टर कम्पनीले धार्मिक उडान गरिरहेको हेलिकप्टर एसोसिएसनले जनाएको छ। पैदल मार्गबाट हिमाली पदयात्राका लागि हिँडेका पर्यटक बीच बाटोमा बिरामी परेमा तत्काल उद्धारका लागि हेलिकप्टरले उद्धार गर्ने गरिएको जनाइएको छ। बेसारको प्रयोगबाट मुटु सम्बन्धी समस्या, पाचन प्रणालीको समस्या, डायबिटिज, डिप्रेसन, अल्जाइमर जस्ता रोगबाट बच्न सकिने तथ्य सार्वजनिक भएका छन्। नेपाल सहित दक्षिण एसियाली देशमा खानामा बेसारको प्रयोग गरिन्छ। बेसारले स्वाद बढाउने मात्र नभई शरीर स्वस्थ राख्न पनि मद्दत गर्छ। एक रिपोर्ट। बेसारमाथि गरिएका विभिन्न अध्ययन अनुसन्धानमा त्यसमा औषधीय गुण भएको यौगिक कर्क्युमिन पाइएको छ। मुसामा प्रयोग गरिएको बेसारमा कर्क्युमिनले क्यान्सर बढ्न नदिन मद्दत गरेको अध्ययनले देखाएको छ। तर बेसारमा 2-3% कर्क्युमिन पाइने हुँदा शरीरले यसको सबै मात्रा लिन भने सक्दैन। बेसार सम्बन्धी गरिएका विभिन्न अध्ययनले खानामा बेसारको मात्रा बारे पनि उल्लेख गरेका छन्। बेसारको मात्रा दैनिक प्रयोग गर्ने वा स्वस्थ रहन त्यसमा पाइने तत्त्व कर्क्युमिनको दैनिक प्रयोग गर्ने बारे विभिन्न अध्ययन भइरहेका छन्। बेसारबारे अध्ययनका लागि बेलायतको न्युकासल विश्वविद्यालयले एक समूह बनाएर यसबारे अनुसन्धान गरेको छ। अनुसन्धानमा 100 जना स्वयंसेवकलाई 3 समूहमा विभाजित गरिएको थियो। यसबाट बेसारले रक्तकोषमा हुने जलनलाई घटाउनुका साथै डायबिटिज जस्ता समस्यालाई घटाउन सक्ने तथ्य पत्ता लागेको छ। यो परीक्षण न्युकासल विश्वविद्यालयको पीबी बायोसाइन्सले विकसित गरेको थियो, जसलाई अक्सिडेटिभ स्ट्रेस भनिन्छ। बेसारले शरीरलाई फाइदा वा घाटा के गर्छ भन्न नसके पनि यसले फाइदा गर्ने देखिएको छ। खानामा बेसार प्रयोग गर्नाले हाम्रो शरीरलाई कर्क्युमिनले स्तर निर्धारण गर्छ। कर्क्युमिन लिपोफिलिक हुन्छ, अर्थात् यो बाँधिएको हुन्छ। खानामा बेसारको प्रयोग गर्दा कर्क्युमिन तेलमा मिसिन्छ र हाम्रो शरीरले यसलाई लिने काम गर्छ। अनुसन्धानले बेसारको मानव शरीरमा पार्ने प्रभावबारे पत्ता लगाउने चर्चा गरेको थियो। उक्त अध्ययनले बेसारले क्यान्सरलाई नियन्त्रण गर्न सक्ने बारे अनुसन्धान अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको छ। बेसारको नियमित सेवनले शरीरमा बिस्तारै सकारात्मक पार्ने उक्त अध्ययनले देखाएको छ। बेसारले शरीरलाई स्वस्थ राख्नुका साथै पुराना रोगबाट बचाउन सक्ने अध्ययन प्रतिवेदनमा उल्लेख छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लुम्बिनीमा 2566औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस भव्यताका साथ मनाउने तयारी। कोरोना भाइरस संक्रमणको उच्च जोखिमका कारण विगत 2 वर्षदेखि स्थगित हुँदै आएको बुद्ध जयन्ती तथा लुम्बिनी दिवस यसपटक विभिन्न कार्यक्रम गरी भव्यताका साथ मनाइने लुम्बिनी विकास कोषको भनाई। जेठ 2 गते लुम्बिनीमा आयोजना हुने मूल समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई निमन्त्रणा गर्ने कार्यक्रम। बुद्ध जयन्ती तथा लुम्बिनी दिवस मनाउन विकास कोषद्वारा 1 करोड रुपैयाँ बजेट व्यवस्थापन। प्रदेश 1 को पहाडी जिल्ला पाँचथरको मिक्लाजुङ गाउँपालिकामा देशकै ठूलो र पहिलो पित्तल धातुको बुद्ध मूर्ति सहितको पार्क स्थापना। जडीबुटे सामुदायिक वन क्षेत्रमा 38 फिट अग्लो पित्तल धातुको बुद्धको मूर्ति सहितको पार्क सञ्चालनमा आएपछि पर्यटन व्यवसायले ठूलो फड्को मार्ने स्थानीयको आशा। वसन्त ऋतुको आगमनसँगै रसुवाका उच्च भागमा आन्तरिक एवं बाह्य पर्यटकको चहल पहल बढ्दै कोभिड संक्रमणको समस्या शून्यमा झरेसँगै दैनिक 10-15 जनाबाट सुरु भएको पर्यटक आगमन पछिल्लो समय स्वदेशी तथा विदेशी ह्वात्तै बढेपछि यस क्षेत्रका पर्यटन व्यवसायी उत्साहित। बेसारको प्रयोगबाट मुटु सम्बन्धी समस्या, पाचन प्रणालीको समस्या, डायबिटिज, डिप्रेसन, अल्जाइमर जस्ता रोगबाट बच्न सकिने तथ्य सार्वजनिक। बेसारको नियमित सेवनले शरीरमा बिस्तारै सकारात्मक पार्नुका साथै शरीरलाई स्वस्थ राख्ने तथा पुराना रोगबाट बचाउन सक्ने अध्ययन प्रतिवेदनमा उल्लेख। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।